समाचार छ यहाँ। ड्रोन खोज्नलाई हिँड्दा धानबारीतिर खस्यो कि यो छ।
सम्झनामा यो मात्रै बाँकी रह्यो।
मम्मीको घर जानलाई हिँडिरहेछौँ।
माइजूको घरमा आएको छु म बिरौटा है। फिल एक्साइटिङ भयो, अझै बस्नु मन थियो।
हेलो नमस्ते, welcome to my blog.
New blog
आज एकदम दुःखद समाचार छ यहाँ। मनोजले ड्रोनै हराइदियो।
हराइदियो।
हिजो राति उडाएको, राति बिखाबाट उडाउनु हुन्न होइन बेन्छु, त्यही भएर यहाँ सबैजना ड्रोन खोज्नलाई हिँड्दैछ। तिनवटा स्कुटर बाइकमा ड्रोन खोज्नलाई हिँड्दैछ।
राम्रै देखाइदिनुहोस् ल।
ड्रोन खोज्ने मान्छे यहाँ नाच्दैछ। यहाँ ड्रोन खोज्नको लागि दुईवटा स्कुटर एउटा बाइक, 6जना मान्छे जाँदैछौँ। सागर यता आउँदैछ, कान्छी र विशाल माथि। मनोजले चाहिँ यहाँ बाइक चलाएर लङ टाइम पछि बाइक आएको छ, त्यही भएर काचा काचा काचा। अब एकछिन बस्यो भने चाहिँ यो धानबारीतिर खस्यो कि कता खस्यो थाहै भएन। छरपष्ट भएर खोज्न लाख। राति उडाएर यहाँ मिस्टेक भयो कि, दिनमा उडाउनु कुरालाई राति उडाइदिएर, दिनमा उडाएको भए यो ठाउँमा खस्यो भन्नलाई ठ्याक्क थाहा हुन्थ्यो। अब अर्काको धानबारीमा कता बस्यो कता बस्यो। राति आएको यिनीहरू दुईजना रातभरि चारेर, अनि
अब यो भित्रभित्र कसरी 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 जान्छ भने है।
त्यही भनेको त भित्रभित्र खस्यो भने कसरी थाहा हुन्छ त नि भनेको त नि, त्यही हो त भन्दैछु त। अनि त्यसमा फेरि के अरे
यहाँभन्दा नि अलि अगाडितिर गयो होला क्या विशाल बाबा।
ब्याट्री भएको भए त्यसको त्यो उसले छुँदा त त्यसको ब्याट्री लो भइगएको छ कि फेरि। त्यो झ्याउ गर्यो मनोजले।
हाम्रो घरको लोकेसन हेरौँ न पुरै।
ल अहिले चाहिँ हामी घर आइपुग्यो। ड्रोन कति घन्टा खोज्यो? ए 12 1 2 3 घन्टा, 3 घन्टा खोज्यो हामीले। 3 घन्टामा पनि हजार ड्रोन पाइएन है। आमा थाकेर यहाँ कस्तो भइदियो। धानबारी धानबारी कम हिँडेँ म, 3 घन्टामा पनि ड्रोन पाइएन मनोजको। अब त्यो चलाउने कुरा मात्रै हो, उड्ने कुरा छैन यहाँ। तपाईँहरूलाई देखाउँछु म चलाउने कुरा। जा यो ड्रोनको यो छ,
सम्झनामा यो मात्रै बाँकी रह्यो भने।
उड्ने कुरा छैन। ल वा कस्तो राम्रो सनसेट भइरहेछ अहिले। हामी चाहिँ मनोजको ड्रोन त पाएन, तर ड्रोन नपाए पनि मम्मीको घर जानलाई हिँडिरहेछौँ। हजुरआमा नि अलि सन्चो नभएर हस्पिटल राख्नुपर्छ, अनि हजुरआमालाई यहाँ एकछिन भेटघाट गरेर त्यसपछि चाहिँ ब्याक टु मम्मीको घर जान्छौँ। अनि मम्मीको घर गएपछि चाहिँ भोलि या पर्सि भयो भने भोलि, नभए पर्सितिर हामी फर्किन्छौँ। मनोज फेरि आफ्नो बा आमासँग बस्नु पऱ्यो नि त, म भए बस्छु होला, मनोजलाई चाहिँ आफ्नो घर पठाइदिन्छु मैले। है मनोज आफ्नो घर आउन
हजुर
बोल्नु नि त,
हेलो, के छ खबर? सन्चै हुन्छ। र म चाहिँ अहिले यो नेपालमा डे 5 हो, I think so day 5 हो। र अहिले हामी चाहिँ हजुरआमा बिरामी हुनुहुन्छ हस्पिटलमा। कुन बाटो?
छिटो जानु यता यता।
यो बाटो? त्यो हस्पिटल जाँदैछु। त्यो उहाँको स्थिति अहिले चाहिँ नर्मल छ भन्ने छ। त्यही भएर हामी चाहिँ हस्पिटल गएर चाहिँ जस्ट 1 or 2 hour spend गरेर हामीहरू ब्याक टु माइजूमा गइन्छ होइन। हामी लाइक मेरो मिसेसको मम्मीसँग भेट जान्छु गाडीबाट। सो है त ल,
ल अहिले चाहिँ ठ्याक्कै 6:30 बजे हामी चाहिँ यहाँ मम्मी घरमा आइपुग्यो।
अहिले हामी घरमा आइपुग्यौँ, माइजू घरमा।
धनी हेर्नुहोस् आमाको
हेरौँ माइजू छ कि छैन पनि घरमा
बत्ती बाली माइजू छ नि, माइजू घरको छ यहाँनिर।
छ।
कुखुरा हेर्नु, कुखुरा ऊ
यता कुखुरा पाल्नुभएको छ माइजूले है। माइजू कहाँ हो तपाईँहरू?
मम्मी।
हामी फाइनली अहिले माइजूको घरमा आइपुग्यो होइन। हामी फाइनली माइजूको घरमा आइपुग्यो। अब हेरौँ माइजूसँग कुराकानी यताउता है त। ल
यहाँ चाहिँ हाम्रो मम्मीले पकाउँदैछ
लिएर चाहिँ माइजू लिएर आएर यस्तो लाएर आएको छु मैले। माइजू तपाईँले लिएर आउनु यस्तो लाएर आयो कि।
सुकुटी। यहाँ छ सुकुटी, सुकुटी फर्सेर सुकुटीको झोल फेरि
सुकुटी नमस्ते सबैजनालाई। फर्सीको आज माइजूको घरमा आएको छु म बिरौटा है गाडीबाट।
घारीबाट
It's been a long time, 8.5 वर्षपछि माइजूसँग भेट भयो, खुसी लाग्यो। र अहिले अब खाना खाँदैछु, त्यसपछि बाँकीको भ्लग चाहिँ टु कन्टिन्यू
टु कन्टिन्यू भोलि।
भोलि है त। म खान्छु त सुकुटी एकदम स्वादिष्ट बनाउनु हुन्छ माइजूले।
खाना देखाइदिनुहोस् न त कस्तो बस्छ,
यस्तै खाने कि हिमीले सुकुटी। यहाँ पनि सुकुटी, यहाँ पनि सुकुटी छ।
निकालिदिनु त। ज्वाइँ सापलाई सुकुटीले, ज्वाइँ साप होइन छोरा अरे।
पनि खाने कि। मलाई फेरि त्यो ज्वाइँ ज्वाइँ यस्तो सासु सासूहरू त्यति मन पर्दैन है। अनि टाढा कता कता गफ लाग्छ, मजा लाग्दैन क्या,
एकचोटि रुन लाग्यो,
आँसु पुग्दैन।
रोइदिएको क्या फेरि।
होइन डल्लो होइन, म त्यस्तो मन पर्दैन क्या।
ड्रोन हराएर बाथरुममा गएर रोए चाहिँ होइन, ड्रोन हराएर बाथरुममा गएर रोथ्यौँ मनोज।
रोगो होइन, अलिकति हुन्छ नि त अब सामान।
के भनेको त्यस्तो हो। मासु खाएछ है,
हजुर भाइ हुन्छ हुन्छ। त्यो सुकुटीसँग एकदम राम्रो छ।
खाउ मजाले साह्रो खाने भन्छ के अरे
धेरै 8 8.5 वर्षपछि खाइरहेको छु एकदम होइन।
सुकुटी।
सुकुटी मिठो बस्छ देश नेपालको हावापानी
हाम्रो सबिनले 5 किलो बनाएर लगाएको के अरे।
यसो मिल्ने।
अहिलेको बिहान मनोज गुरुङले खाना खाँदैछ।
हेलो सबैजनालाई गुड मर्निङ। र अहिले अब 9 बजिसक्यो, 9 बजेको छ। र अहिले हामी अब बिहानको खाना खाँदैछौँ र अर्को काम छ यताउता जान। सो अब खाएर चाहिँ काममा जानुपर्ने हुन्छ। र आज दिन पनि राम्रो छ र अब हेरौँ आज कता कता हुन्छ है त।
सुकुटी कस्तो भयो मैले पकाएको आज?
छुरी एकदम राम्रो भन्छ, no spicy no any. So लाग्यो मलाई त्यति बोसो खान्न। अनि सिमी छ, सिमी र भात फुल नेपाली परिवारमा हो यो दाल। हिजो माइजूले बनाएको खाएँ र आज बुढीले बनाएको खाँदैछु। र यस्तै हो अब भेकेसनमा आउने खाने इन्जोय गर्ने, फेरि जानु पऱ्यो।
म पनि अब खाना खान्छु। खाना खाएपछि चाहिँ हामी बाहिर काम छ, हामी हिजो आएको अनि आज चाहिँ घर जान लागेको छौँ। खाना खाएर उतै अलिअलि काम छ, अनि त्यसपछि चाहिँ ब्याक टु घर जान्छौँ। अनि यो भ्लग चाहिँ कन्टिन्यू हुन्छ एकछिन। पहिला खाना खान्छौँ, हामी रेडी हुन्छौँ अनि बाहिर जान्छौँ होइन, त्यही हो। अहिले चाहिँ हाम्रो बुढाबुढी चाहिँ यसो बाहिरतिर जानलाई निस्किँदैछ, अलिअलि पार्सलहरू दिन छ, स्कुटर निकाल्न लागेछ। मनोज ब्रदर चाहिँ अङ्कल यो त राखिदिनुहुन्छ, भइसक्नु भयो नि त। अनि त्यसपछि चाहिँ हामी घर जान्छौँ। फुल फुले चाहिँ फुल फुल्यो। वाह कति राम्रो देखेको हिमाल। डेम साइडको पार्क,
यो डेम साइड हो र एकदमै चिसो छ अहिले फिलहाल। र एकदमै पोखरा नेपालको मुटु भनेको अब यो जलताल। जलताल मान्छे आउँछ नि घुम्नलाई, जलताल नघुमेको नगएको मेरो जान्छ क्या मान्छे। यस्तो रमणीय ठाउँ पोखरा, पोखरा घुम्नु भनेको नै के अरे जलताल चाहिँ हो क्या, एकदम राम्रो। त्यही भएर म रिक्वेस्ट गर्छु कि जो पनि पोखरा आउनुहुन्छ जलताल नघुमिकन नजानु होला है।
त्यही भन्न चाहन्छु। मनोज कुमार गुरुङ आफ्नो घरमा आइपुगेको छ। त्यो त हेर न डिक्कीमै कस्तो फिल भइरहेको छ एक रात?
एक रात जस्ट फिल एक्साइटिङ भयो, अझै बस्नु मन थियो। अब हल्का काम छ घरमा, अब त्यो काम चाहिँ गरेर जानुपर्छ किनकि अलिकति इम्पोर्टेन्ट काम छ। घरको त्यो सोलरहरू, सोलर प्यानलहरू हाल्नु छ, त्यो भएर चाहिँ अब काम सकेपछि जाउँ न भन्ने हो। फेरि हेरौँ लेसी के हुन्छ अगाडि है त। आउनुहोस् मेरो पछि पछि।
हामी अहिले घर आइपुगेको छौँ। हाम्रो त्यो पार्सल दिने काम पनि सकियो, बाँकी थोरै काम छ। त्यसपछि चाहिँ हामी फेरि जान्छौँ होला मम्मी घर। यताको धानबारी चाहिँ कस्तो राम्रो हाम्रो ड्रोन स्याट्ट राति यताबाट कहाँ गयो कहाँ गयो। घर आएको फेरि मेरो बुढालाई ड्रोनको याद आयो अरे। ड्रोनको याद आयो भनेको होइन, ड्रोनको याद आयो अरे। ड्रोन कहाँ गयो कहाँ गयो थाहा छैन बिचरा। ड्रोनको त्यो सामान मात्रै छ, ड्रोन चाहिँ छैन, टेन्सन। त्यही पनि ल अब यो भ्लग चाहिँ घर आइपुग्यो, यहीँ एन्ड गर्छु म। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.